अब यो यस्तो दिनहरू आइपुगेको छ, हामी पहिलो शताब्दीमा छैनौँ, हामी दोस्रो शताब्दीमा, तेस्रो शताब्दीमा छैनौँ। अझ अनि अर्को इतिहासको कुरा बताउनु पर्दा 1000 वर्ष जो अन्धकारको युग आएको थियो मण्डलीमा, चौथो शताब्दीदेखि लिएर 14औं शताब्दीमा एउटा अन्धकारको युग आएको थियो। अनि त्यो दुःखलाग्दो युग पनि हो। म रुन्छु त्यो युगको लागि, म मण्डलीप्रति म साह्रै रुन्छु, किनभने त्यो 1000 वर्षसम्म मण्डलीले कुरा बुझेन। सबले यसो गर्दै भन्नुहोस् त, मण्डलीले, मण्डली जो परमेश्वरको पृथ्वीमा तेस्रो स्वर्गको झलक ल्याउने प्रतिनिधि मण्डली आफैले बत्ती झ्याप्पै निभाएपछि आफू त अगाडि बढेन बढेन, अरू आउनेलाई पनि सानो रोक्यो, त्यो अरू कोही हो र? हामी त हो नि। त मैले तपाईँलाई इतिहास बताउँदैछु, म इतिहास बताउँदैछु। पहिलो, दोस्रो, तेस्रो शताब्दीसम्म झिलिलिलिलिली प्रकाश पुर्याउने मण्डलीले चौथो शताब्दीदेखि 14औं शताब्दीसम्म बत्ती झ्याप्पै निभायो। त्यसलाई इङ्ग्लिस हिस्ट्रीमा डार्क एज भनेको छ, अनि नेपाली हिस्ट्रीमा त्यसलाई अन्धकारको युग भनेको छ। अनि त्यो 1000 वर्षसम्म मण्डलीले बत्ती निभाउँदाखेरि मण्डली उज्यालो बाटोमा आफू त हिँडेनै हिँडेन, अनि प्रभुलाई नपाएको मान्छेलाई पुरै अन्धकारमा लग्यो। त्यसको हिसाब चाहिँ मण्डलीले अब परमेश्वर घरमा दिनुपर्छ। त्यसको हिसाब चाहिँ मण्डलीले परमेश्वरको घरमा दिनुपर्छ। तर खुसीको कुरो चाहिँ के हो भने, खुसीको कुरो छोटो अवधिभित्र इतिहास बताउन गाह्रो त गाह्रै छ मलाई, र पनि नबताइकन फेरि यहाँ कुरा बाटोमा अड्किने भएको कारणले 15 सेन्चुरीमा धन्य परमेश्वरले एउटा पास्टर होइन, एउटा बाइबल टिचर होइन, एउटा अगमवक्ता होइन, एउटा प्रचारक होइन, एउटा प्रेरित चाहिँ जर्मनमा जन्माउनु भयो। ध्यानसँग सुन्नुहोस् है यो शब्द। एउटा पास्टर होइन, एउटा टिचर होइन, एउटा अगमवक्ता होइन, एउटा प्रचारक होइन, एउटा प्रेरित चाहिँ, एउटा अपोस्टल चाहिँ जर्मनमा परमेश्वरले जन्माउनु भयो। अनि परमेश्वरले जानी जानिकन यो काम गर्नुभयो 15 सेन्चुरीमा, 15औं शताब्दीमा परमेश्वरले जानी जानी यो काम गर्नुभयो। किनभने बत्ती निभेको थियो, मानिसहरू अन्धकारमा हिँड्दै थियो होइन, छाम छाम छुम छुम गर्दै थियो। तपाईँलाई थाहा छ नेपाली भाषाको यो छाम छाम छुम छुम भनेको? कसैले बताइदिनुहोस् यो छाम छाम छुम छुम के हो? हजुर,
छाम्नु।
छाम्नु भनेको अगाडि बढ्न नसक्नु, जाने इच्छा हुनु तर नदेख्नु। कम्ती अप्ठ्यारो स्थिति होइन नि यो। त यो पुनर्स्थापनाको अर्थ बताउनको लागि मैले यो घटना बताइराखेको छु। अनि यो 1000 वर्ष को राज्यमा यस्तै 1000 वर्ष चाहिँ पृथ्वीमा भएको मण्डलीले छामछाम छुमछुम गर्यो। मण्डली थियो, मण्डली त अचम्मकै थियो, चुच्चो न चुच्चो, लामो न लामो, धनी धनी मण्डलीहरू थियो, हल पनि थियो, अनि ठुला ठुला पद भएका अगुवाहरू पनि थिए। तर दुःख लाग्दो कुरो बत्ती चाहिँ थिएन। अनि आज मण्डलीले फेरि एकपल्ट परमेश्वरबाट हेलोजिन लाइट पाउँदैछ। सबले हात हल्लाउँदै भन्नुहोस् त, मण्डलीले अब हेलोजिन लाइट पाउँदैछ, नेपालले पाउँदैछ, त्यो धरानबाट सुरु हुँदैछ। हालेलुया! फेरि एकपल्ट धरानकोले निदा ठोक्नुहोस् न, कहाँबाट सुरु हुँदैछ अरे? जुन ठाउँबाट सुरु भयो त्यहाँबाट त ठोक्नुपर्छ नि। म एकपल्ट मेरो माथि गाउँमा, म अहिले सिलगढीमा छु तर माथि सिमुङडेरा भन्ने ठाउँमा थिएँ। सिमुङडेरा भन्ने ठाउँमा सेवकाईमा थिएँ अनि धेरै सालसम्म त्यहाँ बसेँ। तर हाम्रो ठाउँमा।
बिजुली बत्ती थिएन, अहिले चाहिँ आयो। बिजुली बत्ती नभएको बेलाको कुरा गर्दैछु म। तपाईँ धरानकोहरूले कुरा त्यो शब्द बुझ्नुहुन्छ कि हुँदैन मलाई थाहा भएन, किनभने धरान सिटी भएको कारणले बस्तीको भाषा बुझ्नु अलिक गाह्रै पर्छ। मैले पुल्ठो बोकेको थिएँ। कतिजनाले पुल्ठो भन्ने शब्द बुझ्नुहुन्छ? ओके, ए सबैले उठाएकै रहेछ क्या पुल्ठो। पुल्ठो राँको भन्छ नि। ईश्वरको राज पहिले खोजी गर भनेर पुल्ठो समातेको बेलामा सानो बाटोमा ठम ठम कुद्दै थिएँ म। बाटो त सानै थियो, हातमा पुल्ठो थियो, जानुपर्ने ठाउँ निकै पर थियो, हातमा पुल्ठो थियो, डर थिएन, बाटो देखिराखेकै छु, बाटो देखिराखेको छु, पुल्ठो बलिराखेको छ, अनि पुग्नुपर्ने ठाउँ पनि थाहा छ, झिलिली बलिराखेको छ, ठमठम। अनि हातमा पुल्ठो र बाटो देखेको बेलामा त भजन पनि राम्रै हुँदो रहेछ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा गरेर अगाडि हेर्दै गरेको बेलामा त्यो हावा, त्यो हुरीलाई के झोँक चल्यो नि, बिस्तारो आयो पहिला सुई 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 सुई, भरे त सुई सुई छ। मेरो पालो पुल्ठोलाई मेरो कोसिस क्या, मान्छेको कोसिस, त्यही पनि लिम्बू हातको कोसिस, यत्रो हातले हावालाई रोक्नु खोजेको मैले। तर त्यो हावा यति बलवान रहेछ, त्यो हावाको एउटा उद्देश्य रहेछ, त्यो हावाको एउटा उद्देश्य रहेछ, मलाई ढाल्नु होइन रहेछ, मेरो पुल्ठोलाई मार्नुको त्यो उद्देश्यको साथमा आएको रहेछ। मेरो सानो हातले कोसिस चाहिँ गरे, तर हावालाई रोक्न सकिँदैन रहेछ, हावालाई छेक्न सकिँदैन रहेछ। त्यो हावाले जान्दो रहेछ कसरी निभाउनु, तलबाट सुइँदाएर झ्यापै निभाउँछ, बत्ती जस्तो झ्याप्पै निभ्यो, कोरस पनि झ्याप्पै भयो। अन्ध्यारोमा किन गाउनु फेरि मैले, गीत आएन मलाई, तर पनि let's try भनेर मेरो पालो अलिकति हिँड्न कोसिस गर्दै थिएँ। बाटो त मेरो टुङ्गोमा त म पुगेको थिइनँ नि, मेरो टुङ्गोमा पुगेको छुइनँ म, बाटोमा बत्ती छैन भनेर फेरि म टुङ्गोमा नपुग्ने कुरा त आएन नि, टुङ्गोमा त म पुग्नुपर्छ नि भनेर ट्राई दिँदै थिएँ, कोसिस गर्दै थिएँ। अनि कोसिस गरेर दुई पाइला के टेकेको थिएँ, दुई पाइला के टेकेको थिएँ, बाटो होइन रहेछ, बाटो होइन रहेछ। एउटा खुट्टा चिप्लेपछि अर्कोले त थाम्दैन रहेछ नि त। गराङ राङ गराङ राङ। नेपाली भाषा राम्रो छ, सातै गयो बाटो होइन त्यो बाटो त मैले मेरो खुट्टाले छोडेछ, गराङ राङ राङ, त्यसपछि घ्याप भयो, त्यसपछि छाम छाम छुमछुम आयो, चारैतिर छामे, भित्तै भित्ता मात्रै छ। अब गर्ने के? हातमा पुल्ठो छैन, भागको पुल्ठो कहाँ गयो, माचिस छैन, केले बाल्ने, समस्या पर्यो मलाई। अनि समस्याको बेलामा केही उपाय आएन र एउटै मात्रै उपाय आयो, कराउनु। एक्लै छु म, बच्चा गरी कराइ पठाएको, गाउँघरकै छेउमा रहेछु म। को के भयो कता भन्दै आयो अन्ध्यारोमा, म अन्ध्यारोमा छु, मलाई देख्दैन, तर धन्न उनीहरूले चाहिँ पुल्ठो बालेर आएछ। यसो हेरिपठा आपुई ज्वाइँ पो रहेछ। ससुराली गाउँमा त म त बिजोग पो रहेछु नि, बत्ती नभएर। अनि ससुराले खासमा ज्वाइँलाई छुन त हुँदैन, तर आपतको बेलामा के को ससुरा के को ज्वाइँ। ससुराले यसरी हात दियो, मेरो वाला ज्वाइँ पनि उफ्रिए, तान्यो बिचराले माथि, अनि घरमा लगेर अर्को पुल्ठो बनाइदियो ज्वाइँलाई। अरे अँध्यारोमा पठाउँदैन रहेछ ससुराले, अर्को पुल्ठो बनाइदिएको थियो। त्यहाँदेखि पो भजन आयो त, हालेलुया होसन्ना हालेलुया गर्दै सानो भजन गाइनँ नि मैले। जबसम्म पुल्ठो पाउँदैन, जबसम्म राँको आउँदैन, जबसम्म टर्च लाइट पाउँदैन, जबसम्म लाइट आउँदैन, जबसम्म प्रकाश आउँदैन, चर्चहरूले छाम छाम चुम चुम गर्छ। त्यसले गर्दाखेरि यो आखिरी घडीमा परमेश्वरलाई धन्यवाद हो। परमेश्वरको योजनाबद्ध ढङ्गमा परमेश्वरले पठाउनु भएको हेलोजन लाइट, परमेश्वरले पठाउनु भएको पुल्ठो हामी एक एकले लिएर जानेछौँ। हालेलुया। अनि यो आखिरी घडीको पुल्ठो, यो लास्ट डेजको पुल्ठो हो। अनि जुन कुरो, जुन टपिक चाहिँ मैले यहाँसँग बोल्दैछु, अन्तिम घडीको पुल्ठो जो परमेश्वरले यो थिमलाई त परमेश्वरले दिनुभएको छ, यो कलिङ भए पाएका मानिसहरूलाई परमेश्वरले दिनुभएको छ। अनि यहाँसित मैले यो कुरो बाँड्दै गर्दाखेरि प्रेरित 3:21 पदबाट म बाँड्दैछु। पुनर्स्थापना फेरि हुनु बाँकी छ, पुनर्स्थापना फेरि एकपल्ट पूर्ण रूपमा जग बस्नु बाँकी छ। सबले यसो गर्दै भन्नुहोस् त, फेरि एकपल्ट दह्रो र बलियो ढङ्गले मण्डलीहरूको जग बनिनुपर्छ हौ। लितिक लितिक पालिँदैछ त हौ। मेरो अहिले सिलगढीमा घर छ, त्यो ठिकै छ, तर दार्जिलिङको घर अहिलेसम्म मलाई चित्त बुझ्दैन। म जुन घरमा दार्जिलिङमा बस्छु नि, म चित्त बुझ्दैन। पहिला त कुरै बुझिनँ मैले। जहिले पनि जानु, भित्र पसेपछि ढोका लगाउनु, ढोका ड्याम ट्याप्प टालिँदैन, अलिकति फाँका भइबस्छ। मैले मेरो श्रीमतीलाई भने, यो ढोका के भएको, किन यो फाँका बसेको? ए किसिम किसिम नसोध न, होइन होइन भएन नि त यो ढोका त। अन्त तपाईँलाई थाहा छैन, सुरुमा त्यो मिस्त्रीले त्यो साउल कि के भन्छ नि, साउल, त्यो झुन्ड्याउँदाखेरि बाङ्गो झुन्ड्याएको छ। किन, ऊ त मिस्त्रीको छोरी हो नि त। अन्त त्यसले गर्दा त्यो घरै बाङ्गो रहेछ, सुरुमै बाङ्गो हालेछ त्यो। अनि मेरो घर बाङ्गोको बाङ्गो छ अहिलेसम्म। म 21 वर्ष बाङ्गो घरमा बसेँ ल, चित्त नबुझी नबुझी 21। अब म मिस्त्री भएको बनाउने, मिस्त्रीले नै बाङ्गो बनाएपछि म त जिन्दगी बिताइदिन्छु नि बाङ्गोमा। अनि तपाईँ र मैले पनि अब चर्चलाई बाङ्गो बनाउनु हुँदैन। ठिकसँग साउल लगाएको छ र ठिकसँग चाहिँ जग चाहिँ ठिकसँग लगाएको छ भने चिटिक्क परेको चर्चमा परमेश्वरको आराधना हुन्छ। तर मैले जुन चर्चको कुरा गर्दैछु, यो भित्ताको कुरा गरेको छैन मैले, यो छानाको कुरा गरेको छैन मैले, सिमेन्ट रड र ब्लक्सको मैले कुरा गरेको छैन। यो आत्माको दुनियाँको म कुरा गरिराखेको छु। अनि परमेश्वरले त्यही कुरा गर्नको लागि उहाँ राजी पनि हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको योजनाबद्ध ढङ्गमा धरानभित्र अनुग्रह चर्च, जसलाई परमेश्वरले अनुग्रह गर्नुभएको कारणले ठुलो हल दिनुभयो र तपाईँ र मैले ताली बजाउँदैछौँ आराम साथ। एकछिन बादमा आराम साथ यस्तो पनि दिन्छौँ हामी है। त्यो हुनको साथसाथै तर परमेश्वरले बाहिरी रूपमा को साथसाथमा भित्री रूपमा पनि दह्रो हुनको लागि बोलाउनु भएको छ। तर भित्री रूपमा दह्रो बन्नु नबन्नु, बनाउनु नबनाउनु चाहिँ कलिङको आधारमा पनि छ, कलिङको आधारमा पनि छ। त त्यसले गर्दाखेरि म आदर गर्छु पास्टर्सहरूलाई, आदर गर्छु पास्टर भन्ने शब्दलाई, आदर गर्छु रेभरेन्ड भन्ने शब्दलाई, तर म फेरि पनि एकपल्ट त्यो कुरोलाई आदर गर्दा गर्दै पनि वचनबाट सत्यता पस्किनु मेरो जिम्मेवारी भएको कारणले म जब सत्यता प्रकट गर्छु नि, मलाई भित्र आत्मामा आनन्द लाग्छ। केएफसी खाँदा जतिको आनन्द लाग्छ नि, त्योभन्दा बढी 100 गुणा आनन्द लाग्छ मलाई। काठमाडौँमा एकजना पास्टर हुनुहुन्छ, अस्ट्रेलियामा उहाँलाई सोधेछ, हजुरको चर्चको नाम के हो? खासमा चर्चको नाम त जेएफसी रहेछ, हतारमा उसले केएफसी भनेछ। जिजस फ्यामिली चर्च हो नि त जेएफसी। त बिचबिचमा मलाई केएफसीको याद आएको कारण चाहिँ मलाई इन्ट्रेस्ट छ क्या खानेमा। तर त्योभन्दा अझ बढी सत्यता पस्किँदा अझै मलाई आनन्द लाग्छ, किनभने नातु केएफसी त एक दिन र एक रातको खेल हो, त्यो त पछि जान्छ, तर सत्यता त अनन्त अनन्तको खेल हो। त्यसले गर्दाखेरि मैले सत्यता प्रकट गर्नै पर्छ। मैले इतिहास बताउँदै थिएँ, 15 सेन्चुरीमा प्रभुको दास प्रेरित मार्टिन लुथरलाई परमेश्वरले जन्म दिनुभयो 15 सेन्चुरीमा। त्यसपछि 16 सेन्चुरीमा प्युरिटन ग्रुपहरू आए, अनि 17 सेन्चुरीमा बाप्टिस्ट ग्रुपहरू आए, अनि 18 र 19 सेन्चुरीमा पेन्टिकोस्टल ग्रुपहरू आए। त्यसपछि 1950देखि यता चाहिँ इभान्जेलिस्टिक ग्रुपहरू आए, 60देखि यता चाहिँ पास्टरल मुभमेन्टहरू आयो, 70देखि यता चाहिँ टिचिङ मुभमेन्टहरू आयो, अनि 1980देखि यता अपोस्टलिक मुभमेन्ट आयो। त्यसपछि 1990देखि यता चाहिँ अहिले 2020 इङ्ग्लिस क्यालेन्डर अनुसार चाहिँ छ। अनि यो अपोस्टलिक मुभमेन्ट, प्रेरितीय मुभमेन्ट अगाडि बढ्दैछ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ न। हालेलुया, हालेलुया। तर म सर्टकट भाषामा यो बताउँदैछु। सर्टकट भाषामा बताएको भए तापनि अब कुरा चाहिँ के हो भने मुभमेन्ट चाहिँ आयो 1950मा, प्रचारकको इभान्जेलिस्टिक मुभमेन्ट आएर पनि यसले एउटा साउथ कोरियालाई चाहिँ फाइदा गरायो। प्रभुलाई धन्यवाद होस्। अनि साउथ कोरियालाई फाइदा गरायो 3000 मेम्बरदेखि लिएर 10,000, 10,050, अनि अहिले आएर 35 ल्याक्स पुगिराखेको छ। इभान्जेलिस्टिक मुभमेन्टले यही फेलोसिपलाई चाहिँ फाइदा पुर्यायो। अनि इभान्जेलिस्टिक मुभमेन्टले इन्डियाको तल इन्डियाको हैदराबादमा एउटा मण्डलीलाई फाइदा पुर्यायो इभान्जेलिस्टिक मुभमेन्टले। अनि तिनीहरू 11 वर्षभित्रमा 1,60,000 विश्वासीहरू भएको छ अहिले। यो इभान्जेलिस्टिक मुभमेन्टको कुरा गर्दैछु म। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अब यही मुभमेन्ट चाहिँ धरानमा पनि आओस्, नेपालको 7-8वटा जिल्लामा आओस्, 14वटा अञ्चलमा आओस्, अनि 7वटा प्रदेशमा आओस्। तर आओस् भनेर आउँदैन, तपाईँ र मैले थाप्नु पर्ने हुन्छ।